देवा नमस्ते, फेरि पनि स्वागत छ तपाईहरूलाई निशाना राई युट्युब च्यानलमा। अनि त्यस पछाडि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि यहाँनिर आज चाहिँ म नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु, धेरै दिन ग्याप बसेर। अनि त्यस पछाडि देख्न सक्नुहुँदैछ यहाँ चाहिँ मैले एक्स्ट्रा खालको भिडियो बनाएको छु साथीहरू। अनि मेरो च्यानलमा यदि कोही नयाँ हुन्छ भने सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि त्यस पछाडि यो चाहिँ कस्तो खालको भिडियो भन्नुहुन्छ भने हजुरहरूलाई म यहाँ सेयर गर्नु चाहन्छु। अनि लगायत यो मेरो मेमोरीको लागि भनेर यो भिडियोहरू चाहिँ मैले यस्तो तरिकाको बनाउने निर्णय गरेको छु साथीहरू। अनि त्यस पछाडि हजुरहरूलाई चुला निम्तो विशेष गरी किराँती कल्चरमा अनि किराँती समुदायमा अनि त्यस पछाडि हाम्रो विशेष राईहरूको चाहिँ शुभ कार्यको लागि चाहिँ यसरी तयार गरिन्छ भनौँ न। अनि यो चाहिँ हाम्रो मेरो छोराको शुभ कार्यको लागि तेस्रो कर्म भनौँ न, शुभ कार्य तेस्रो कर्मको लागि चाहिँ यसरी हामी गाउँघरको सबैजना मिलेर अनि घरको सबै मिलेर चाहिँ यसरी शुभ कार्यको लागि चाहिँ तयार गर्दैछौँ साथीहरू। अनि सबै यो चाहिँ मैले एउटा मेमोरीको लागि भिडियो बनाउँदैछु थोरै थोरै। अनि त्यस पछाडि यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि विशेष गरी हजुरहरूलाई चुला निम्तो यदि मेरो नजिक अनि आउनु सक्नुहुन्छ भने हजुरहरूलाई पनि निम्तो छ। अनि त्यस पछाडि अबको कति दिन बाँकी छ भन्नु भने गर्नुपर्छ साथीहरू। नि माघ 21 गते मेरो छोराको चाहिँ तेस्रो कर्म गरिदिने सल्लाह भएर हामीले चाहिँ यसरी सबै कुरा तयारी गर्दैछौँ साथीहरू। अलिअलि तयारी गर्दैछौँ, बाँकी नै छ अझै। अनि अब आउनु पनि 10-11 दिन बाँकी होला। साथीहरूलाई पनि निम्तो छ है सबैजना साथीभाइ, मेरो आफन्त छुटेका साथीहरू। अनि यो बेली चाहिँ है कतिपय कुरा गर्छु, यो गर्छु, त्यो गर्छु, त्यो भन्छु भन्दा भन्दै पनि मिस्टेक भइहाल्दो रहेछ। अनि यहाँ घरको यसो चाजो पाजो मिलाए सँगसँगै हजुरहरूलाई पनि निम्तो भन्दै अब चाहिँ म यसरी हाम्रो चाहिँ तयार गर्दैछौँ है साथीहरू।
हाम्रो चाहिँ जुनै शुभ काममा चाहिँ जोडी चाहिन्छ नि, यो चाहिँ हामीले जोडी जाँड रक्सी बनाएर यहाँनिर तयार गरेको छु मैले चाहिँ यहाँनिर यसरी।
5 र 6 पुरै।
यो चाहिँ हाम्रो शुभ कार्यको लागि चाहिँ पात टिप्नु जानुको लागि चाहिँ चियापान तयारी गरिसकेँ मैले चाहिँ। अनि आज चाहिँ हाम्रो पात टिप्ने दिन छ। अनि जोडी जोडी जानुपर्छ अरे, अनि जोडी जोडी आउनुपर्छ अरे। अनि यहाँनिर चाहिँ शिवराज र दिदी तयार गर्नुहुँदैछ। अनि परतिर 6जनाले टिप्नु हुने परतिरै, अनि अरू चाहिँ भेट हुन्छ। यहाँ छ हाम्रो किराँतीलाई नभई नहुने चिजहरू चाहिँ मैले तयार गरिसकेँ।
है विशेष गरी माघ महिना लागे लगतै शुभ कार्यक्रमहरू गाउँघरमा भइरहेको छ। हाम्रो विशेष गरी चाहिँ हाम्रै घर पर चाहिँ मेरो जेठा छोराको चाहिँ शुभ कार्यक्रम छेवार केस काट्ने कार्यक्रम भएको कारणले गर्दा हामी चाहिँ शुभ कार्यक्रमको लागि पात टिप्नको लागि खासमा टपरी दुनाहरू प्रायः जस्तो युज गर्छौँ हामी चाहिँ गाउँघरमा। त्यस कारणले गर्दा हामी जोडी जोडी भएर जाँदैछौँ। अरू अन्यहरू चाहिँ परतिरै बाटैतिर भेट्ने भनेर भनेको छौँ। हेर्दै गर्नुहोला। यता अगाडि भाइ अनि दिदी हुनुहुन्छ, काकी हुनुहुन्छ, अनि यता चाहिँ म छु। विशेष गरी यहाँ चाहिँ शुभ कार्यक्रमको लागि दाउरा भतेरको लागि काट्ने खेतालाहरू जम्मा हुँदो रहेछ। हामी चाहिँ आइपुगिसक्यौँ। यो चाहिँ बनबर भन्छ, लेखमा पनि हुन्छ, बेसीमा पनि प्रायः जस्तो हुन्छ होला। यसकै टपरा गाँस्ने हो।
टिपेर यहाँ सबैजना भेला भइसक्यो।
पस्नु सुरु गर्नु होला भान्जा।
ल के केहरू पनि हुन्छ नि।
लु है, यसरी टिप्नुपर्छ है। के बरा होइन त, के भन्छ, बनबरको पत्ता छ यो।
ऊ बनभर होइन। बाबा भाइहरू जानुहुँदैछ, यता काकी दिदी फुपूहरूले टिप्नुहुँदैछ। धेमा कति वर्ष पुग्नुभयो तपाईँ?
बुढी
बुढी भइसक्नुभयो?
5 साले।
5 साले धेमा।
हाम्रो बाबाई ठुक्तर बाबाई मभन्दा 25 वर्ष जेठो।
ए ए बाजे नै भन्नुहुन्थ्यो?
बाजे नै भन्थे, बाजे नै भन्थे। खानु पाउँदा त ए भन्थ्यो, खाना रक्सी खानु नपाउँदा हकार्थ्यो भने रक्सी खान त ए भन्थ्यो, रक्सी खान नपाउँदा त कराउँथ्यो।
यता चाहिँ हाम्रो फुपूले गाई भैँसीहरू चराएर पनि ल्याउनु हुँदैछ। अबको हाम्रो पातहरू चाहिँ करिब करिब सकिन लाग्यो एक बोटको चाहिँ।
कति छिटो बाँध्नु भएको, 3-4 बजी 3 बजी।
यो ढोकाभरिभरि लानु छ।
फुकाउँछ नि त।
ए बिहानै फुकाउनु भएर त्यतिखेर बाँध्नु भएको।
अनि यो चाँप अहिले फुलिसकेको, कहिले फुल्ने रहेछ?
अब चाहिँ हामीहरू एउटा बोट सकेर अर्को बोटतिर जाँदैछौँ। यहाँ चाहिँ बारीहरू यसरी लाउनु हुँदैछ फुपू काकी दिदी भाइहरूले। लु
लागि यो त हामी त।
हजुर, डोकोभरि पात बोकेर अर्को रुखतर्फ लाग्यो हामी। यता चाहिँ हाम्रो भाइ र म रुखको टुप्पीमा पसेर पातहरू यसरी झार्दैछौँ।
ए
यता चाहिँ तल
तल्लो घर दिदीकोमा जानु पर्यो, टिका टिप्नु पर्यो, अनि आएर त एकचोटि टिपेपछि त जानै हालिन्छ।
टिप्नुहुँदैछ।
यताको है, उता ल्याएको।
ए नत्र भए त यति मात्रै टिपिँदैछ रहेछ नि।
दुई मुठा, दुई मुठा, 4 मुठा, 5 6 7 8 9 10 11 12 13 14 15 मुठा भइसक्यो यहीँ।
अँ ए म त उयो पनि होला भन्ने माथि त।
अब चाहिँ हामी टपरा सिलाउने पातहरू सबै टिपिसकेर लाग्दैछौँ। हाम्रो घर पनि आइपुग्यो। पातहरू टिपेर यता खेतालाहरू सबैले दाउराहरू पनि बोकिसक्नुभएछ यतातिर। ल है आइपुग्यो। के के गर्ने, कसो कसो गर्ने? ऊ
कसरी के गर्नु?
दही र अक्षताले छर्किनुपर्छ अरे।
अन्त दही बेसी भएछ त। कार्यमा प्रायः जस्तो चाहिँ यो
लु है, तपाईँहरूलाई दुःख दिउँ। लु।
भित्र ढोका छिर्छ, मूल ढोकाबाट ल भाइ पस्नु ल। पस्नु अनि उतिर राखिदिँदा नि हुन्छ।
हजुर।
चाहिँ हाम्रो आज दाउरा काट्ने, बोक्ने, पात टिप्ने लगायत सबै शुभ कार्यक्रममा गाउँघरमा चाहिँ सरसहयोग। हजुर भाउजू त्यहीँनिर घोप्रिदिनु हुन्छ।
खाजा वाउ भन्दै छोपिदिनु सुप। अनि यो सुप चाहिँ कसरी यति छिटो आइपुग्यो यहाँ? निसा
लु थुक्पा लाउनु, म सुप लाइन्छु।
खाजा खा।
आउनु है लु।
के
कचौरा ल्याएको भए हुन्छ नि सजिलो। अनि उता अनि पुऱ्याउनु परेन।
को हुन् तिमीले चिनेका छौ पो भन्नु अरे त धनेले अर्जुनेला।
कान्छी कम त यसले नै भन्छ मजाले त।
कचौरामा दिनु। यो जुना दिदीलाई है।
खाजा खाने बेला।
नानी खाऊ तिमी। ए मैले
ए नफाल्नु न गाँठीमा, म लगिदिन्छु।
यतै राखिदिँदा
म पखाल्नु पर्ला।
भयो कान्छा, हामी त ए बहिनी खानु जाने।
गीत सुन्नु हुँदैन उहिले।
के माग्नुभएको?
पानी भनेर मैले चाहिँ मागेको।
भएर आमा बाउ छोरा भएर जाँदैछु। हामी चाहिँ आज चाहिँ विशेष गरी स्पेसल दिनको लागि सामानहरू किनमेल गर्न जाँदैछौँ। अनि दुईजनाको यात्रा चाहिँ आज हाम्रो के कस्तो हुँदैछ हजुरहरूलाई देखाउने नै छौँ। यात्रा छ, गाह्रो छ, दुःखको छ है। डाँडादेखि अब चाहिँ सरर सरर
देउराली, भोजपुर देउराली।
हामी चाहिँ ठ्याक्कै देउराली भोजपुर आइपुग्यो। गाडीले माग्नेहरू पर्ने छ है। ठ्याक्कै हामी चाहिँ आइपुग्यो। हामी चाहिँ ठ्याक्कै बजार पनि आइपुग्यो, शनिबारे हटिया।
शनिबारे
अनि यहाँनिर हामी पनि यसो थोरै थोरै सामानहरू किनौँ भनेर आइसकेको छौँ।
मिटिङ हामी गर्दैनौँ यस्तो।
यो टमाटर चाहिँ 80 रुपियाँ साथीहरू। हटिया बजार चाहिँ साथीहरू पर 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 पर। यहाँनिर मरमसलाहरू किन्दैछु साथीहरू। यहाँ छ लसुन, यहाँ छ बेसार। हटियामा यसरी। नानी हामी चाहिँ सातधारादेखि हिँड्दै हिँड्दै निस्किँदैछौँ। हामी चाहिँ आमा छोरा चाहिँ हिँड्दै निस्किँदैछौँ। यता आऊ छिटो। पुग्यो हामी चाहिँ। अब हिँड्नु न यस्तो।
अरू राम्रो दिनु भयो। अब हेर्नु कतिसम्म लाउँछ यो त। अब उसले त फटाउनु सक्दैन, अर्को भाइ बहिनी।
ठ्याक्कै यो चाहिँ आमालाई बर्कीमा हेरिदिँदैछु साथीहरू। बर्को बर्को यस्तो छ। अनि यसलाई चाहिँ यस्तो गरेर
यस्तो गर्ने साथीहरू। यो चाहिँ हाम्रो आमालाई कस्तो छ, मैले किनिदिएको यो चाहिँ।
योभन्दा घटेको त
यो बोर्की
ल हुन्छ, कुन चाहिँ हेर्नु न।
यो
किनकि यो पटुका भनेको खप्ने खोज्छ कि 6-7 वर्ष।
साउजी, यो कति पर्छ बर्की?
सस्तो त छैन बहिनी, हजुर छैन। यसको 950को यो। हजुर।
मिलाएर दिइहाल्नु।
यसलाई काटकुट मिलाएर कतिमा दिनुहुन्छ?
यसलाई 950को छ हजुरलाई, यो 850 त्यति नै। लु भन्नुहोस्।
800मा दिनु न।
अनि आज व्यापार लिएरै होला नि त।
व्यापार होइन, सँगसँगै किन्न आएको।
तपाईँले पनि लिएर आउनुभयो नि त।
यता हेर्नुहोस्, त्यो मलाई मनै पर्दैन।
यहाँ यिनीहरू
त्यो यो चाहिँ कस्तो छ? हो त्यो हजुर, बल्ल बल्ल एउटै हो।
यहाँ हेर्नु, यो।
हो त्यो एउटै हो।
यस्तो लाँदा पनि भयो, यस्तोहरू लानु न यस्तो।
दाजु, मलाई मन पर्दैन। पाङ्ग्रे मान्छेलाई झिल्के किन चाहियो भने जस्तो क्या।
सादा यो भन्नुभएको। यस्तो अलिक सफाइ रङ लाउनुहोस् क्या। यो चाहिँ फेरि भारी बोक्ने लुगा चाहिँ होइन नि, फेरि झोला सोला त्यस्तो चाहिँ फेरि त्यो हो भने तपाईँले ऊ जस्तै लानु पर्यो हो त नि।
फेरि हामी चाहिँ यता बस्दैछौँ साथीहरू। यता चाहिँ एकदम बिजी व्यस्त, आमा भिड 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 भिड, किन यति धेरै भिड? भिड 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 भिड। अहिले चाहिँ हामी यहाँनिर देउरालीमा चाहिँ सामानहरू ओसार पोसार बिजोक रमाइलो भएको छ साथीहरू। यो चाहिँ देउराली है, ठ्याक्कै भन्नुहुन्छ नि खुकुरीको भोजपुरको पहिचान साथीहरू। यो घडी चाहिँ मैले बाबाको लागि हेर्दैछु यहाँनिर, यहाँ देखाउनु हुँदैछ मलाई चाहिँ।
यो पनि छ।
ए, त्यो चाहिँ कति हो?
यो चाहिँ अलिकति महँगो, 2100को। डेटवाला हो।
यो पानी हाल्ने।
पानी
यहाँ।
यो चाहिँ डेटवाला पनि हो।
गोल्डन।
तपाईँले कस्तो दिनुभयो?
गोल्डन।
यहीँ पो किनेको फोन, यहीँ त किनेको।
के भन्ने, यस्तै ठिक होला है।
तिनवटा फोन किनेको।
व्हाइट।
तिनवटा फोन किनेको।
यसलाई चाहिँ धानमा चाहिँ टक्कसँग म चाहिँ सुकाउनु लागेको। यो चाहिँ शुभ कार्यको लागि साथीहरू यसरी, तर घामै लाग्न आँटेन कि। यहाँनिर आधी चाहिँ घर सुँगुरखोरमा, आधी चाहिँ पर घरमा सुकाउनु पर्नेछ। मैले चाहिँ यहाँनिर यसरी सुकाइसकेँ, तर आजको आज चाहिँ मेरो धान सुकाउने योजना साथीहरू। आजको आज घाम चाहिँ मलो लागिरहेको छ, लाग्ने हो कि होइन, लागौँ कि नलागौँ भयो, लागौँ कि नलागौँ हुँदै अब चाहिँ म घरतिर लाग्छु साथीहरू। घरमा बाँकी छ, गाह्रो छ। यहाँनिर चाहिँ मैले धान सुकाइसकेको छु साथीहरू। यहाँ पनि घाम चाहिँ यहाँ चाहिँ हल्का लाग्नु खोज्दैछ। धानको हालत चाहिँ यस्तो छ, 2-3 इन्च सुक्नु पक्कै लाग्छ होला। यहाँनिर अहिले चाहिँ म टपरी गाँस्दैछु साथीहरू। अनि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पात थोरै थोरै जोडेर लाउनुको लागि चाहिँ मैले यहाँनिर गर्दैछु। अब म चाहिँ यहाँ टपरी सिलाउनु लागेको छु साथीहरू। अनि साथीहरू म चाहिँ यहाँनिर पात सिलाउँदैछु टपरी। अनि त्यस पछाडि पात टिपेर चाहिँ प्राय सबै घर घरमा एक एक मुठा, दुई दुई मुठा, तिन तिन मुठा, चार चार मुठा लगेर सिलाउने चलन छ। अनि घरमा पनि सिलाउनु पर्यो नि त अलिअलि। अनि त्यस पछाडि यहाँ म आज चाहिँ घरमा सिलाउँदैछु एक्लै। अनि त्यस पछाडि धमाधम सिलाउँदै गरेको। अहिले चाहिँ घाम लागिरहेको छ अलिअलि, दिउँसोको समय भइरहेको छ साथीहरू। अनि मैले यो भिडियो चाहिँ थोरै थोरै सबै एउटा मेमोरीको लागि गर्दैछु। अनि टक्कसँगले यो चाहिँ म सबै मिलाएर हाल्नेछु साथीहरू, हेर्दै गर्नुहोला। कस्तो आज चाहिँ हावा पनि अलिअलि चल्दैछ। पात चाहिँ बनबरको भन्छ साथीहरू। अनि यसमा चाहिँ टक्कसँगले रोटी अनि त्यस पछाडि मासु भात खानुको लागि विशेष गरी शुभ कार्यको लागि चाहिँ यसरी तयार गर्दै गरेको। पात चाहिँ सुकिसकेछ। मैले सिलाएको टपरी चाहिँ कस्तो हुन्छ है साथीहरू, यति सिलाइसकेको छु। हेर्दै गर्नु होला साथीहरू, म अन्तिममा देखाउने छु। टपरी चाहिँ मैले यसरी सिलाउँदैछु है साथीहरू, धमाधम यति सिलाइसकेको छु। अब कति सिलाउने छु हजुरहरूलाई देखाउने नै छु मैले सिलाएको टपरी।
यहाँ चाहिँ म रक्सी बसाउनलाई तयार गर्दैछु। यहाँ छ मेरो जाँडको ड्रमहरू।
अनि त्यस पछाडि सबैजनाको सहयोग, साथ सहयोग, छरछिमेकीको साथ सहयोग अनि घरको साथ सहयोग सँगसँगै हामीले चाहिँ यसरी योजना गर्दैछौँ साथीहरू, हाम्रो शुभ कार्यको लागि। अनि त्यस पछाडि आज चाहिँ धमाधम यसरी नै तयार गर्दैछौँ। अझै बाँकी दिनहरू, आउने दिनहरूमा धेरै गर्नु बाँकी नै छ। अनि यो चाहिँ शुभ कार्यको लागि, विशेष गरी मेरो जेठा छोराको तेस्रो कर्मको लागि तयारी गर्दैछु साथीहरू। आमा बाउ भएपछि यति आफ्नो कर्तव्य नि पुरा गर्दै जानुपर्छ। अनि त्यस पछाडि यसरी हाम्रो गाउँघरतिर चाहिँ चलन यसरी गर्ने चलन छ साथीहरू, तयारी। अनि अब अझै बाँकी नै छ। हजुरहरूलाई छुटेको साथीभाइहरूलाई अनि मेरो आफन्तहरूलाई यो भिडियो हेर्नुहुँदैछ भने हजुरहरूलाई भिडियो मार्फत पनि चुला निम्तो भन्नु चाहन्छु, किनकि यो समयमा चाहिँ यो गर्छु त्यो गर्छु भने चाहिँ कति कुराहरू चाहिँ छुट्दो रहेछ कि। अनि त्यस पछाडि अब यहीँ भिडियो मार्फत पनि म भन्न चाहेँ साथीहरू। अनि त्यस पछाडि यो एउटा मेमोरीको लागि मैले छोटो छोटो भिडियोहरू पनि बनाएँ। यसरी हामी चाहिँ तयार गर्छौँ हाम्रो किराँती संस्कारभित्र चाहिँ, अनि गाउँ समुदायभित्र चाहिँ यसरी सरसहयोग गर्ने चलन छ भनेर चाहिँ मैले यो भिडियो चाहिँ पछि गएर मेरो छोराले नि हेरोस् भनेर भिडियो बनाउँदैछु। अनि यदि मेरो भिडियो हजुरहरूलाई मन परेमा कमेन्ट गर्नुहोला, अनि के कस्तो लाग्यो। धेरै कुराहरू चाहिँ बोल्दा बोल्दै नि बोल्नु नजानेको अवस्था छ है साथीहरू। म चाहिँ यो बोल्छु त्यो बोल्छु भन्दा भन्दै है के के बोली पनि पठाइँदो रहेछ, अनि बोल्नु पनि सकिँदैन रहेछ। माइन्ड नगरिदिनु होला। अब अझ धेरै सुधार्ने मौकाहरू दिनुहुन्छ भन्ने आशा राखेको छु, अनि सुधार्दै जानेछु भनेर म आफै पनि भन्नु चाहन्छु साथीहरू। भन्दै अब आगामी दिनहरूमा नि यस्तै यस्तै मेरो गाउँघरको अनि मेरो दिनको दिनचर्याहरू सँगसँगै मेरो जीवनशैलीहरू हजुरहरू समक्ष फेरि पनि ल्याउनु चाहन्छु भन्दै आज चाहिँ यो मेरो भिडियो पनि के कस्तो भयो, खासै राम्रो चाहिँ भएन, गर्नु चाहिँ खोजेको तर भने जस्तो सोचे जस्तो चाहिँ केही नहुँदो रहेछ कि। अनि त्यही भएर मैले चाहिँ ए अब जस्तो भए पनि एउटा मेमोरीको लागि भनेर बनाइराखेको छु साथीहरू। यदि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नछोड्नु होला। फेरि आउने दिनहरूमा भेटौँला साथी।